अन्ध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
जय मसीह तथा नमस्कार। रेडियो कार्यक्रम उज्यालो किरणमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा। कार्यक्रम उज्यालो किरणको आज 11औं अङ्क। कार्यक्रम उज्यालो किरण तपाईँले ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुरबाट प्रत्येक आइतबार बिहान 7 बजे र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोलबाट प्रत्येक सोमबार साँझ 5 बजे सुन्न सक्नुहुनेछ। त्यसैगरी तपाईँले हाम्रो वेबसाइट www.gracefm.com.np मार्फत र हाम्रो पात्रो एप्लिकेसन मार्फत तपाईँले संसारभरिबाट हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम उज्यालो किरणमा आज हामीले एकजना वृद्ध अवस्थाका बुवासँग कुराकानी गरेका छौँ। उहाँले आफ्नो जीवनकालमा अनेकन दुःख र कष्ट भोग्नुभयो। आफ्नो जीवनकालमा अनेक किसिमका समस्या, चुनौती, विभिन्न किसिमका बोझ र थकानले दबिनु भएको थियो उहाँ। तर पछि जब उहाँले येशूको बारेमा थाहा पाउनुभयो, येशू हाम्रो उद्धारक हुनुहुन्छ, येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ अनि हाम्रो पीर र चिन्ता उहाँमा बिसायौँ भने हामीले विश्राम पाउँछौँ भन्ने कुरा जब उहाँले थाहा पाउनुभयो, त्यसपछि गोर्खा जिल्लामा रहनुभएका बुवा येशू प्रभुको बारेमा खोज्दै खोज्दै लमजुङसम्म पुग्नुभयो। लमजुङका स्थानीय एकजना अगुवासँग उहाँको भेटघाट भयो, जसबाट उहाँले सुसमाचार सुन्नुभयो। आफूले कहिले पनि नपाउनु भएको त्यो शान्ति प्रभु येशूले दिनुभएको महसुस गर्नुभयो। उमेरले अहिले वृद्ध हुनुहुन्छ। बुवा भन्नुहुन्छ, हामीले परमेश्वरलाई खोज्दै गए तापनि खासमा परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो र उहाँले हामीलाई चुन्नुभयो। उहाँको अनुग्रह र उहाँको छनौट बिना हामी कहिले पनि परमेश्वरको सामु आउन सक्दैनौँ। परमेश्वरले हामीलाई हाम्रो त्यो नगण्य पापहरू क्षमा गरेर प्रेम गर्नुभयो, आफ्नै बुवाले जसरी अँगाल्नुभयो। गोर्खा जिल्लामा जन्मनुभएका सुखबहादुर श्रीमलको जीवन भोगाई आजको कार्यक्रम उज्यालो किरणमा हामीले लिएर आएका छौँ। अबको संवाद उहाँसँग। हुन्छ बुवा, आफ्नो परिचय भन्नुहोस् त, हजुरको नाम अनि उमेर अनि हजुरको स्थायी बसोबास कता हो अलिकति बताइदिनुहोस् न।
मेरो नाम सुखबहादुर श्रीमल। अहिले प्रभुकै मायाले म यहाँ बचिरहेको छु है।
हजुर कति उमेर हुनुभयो अहिले?
76 लाग्यो बाबु।
ए, 76 वर्ष लाग्नुभयो।
हजुर।
हजुरको स्थायी घर चाहिँ कता हो?
गोर्खा थालाजुङ हो। सिरानचोक भन्छन्, सिरानचोक गोर्खा थालाजुङ। पहिला त वार्ड नम्बर 4, 5, 6 यस्तो थियो। हाम्रो वार्ड नम्बर 4 पर्थ्यो।
कसरी प्रभुलाई चाहिँ कसरी विश्वास गर्नुभयो तपाईँले?
मैले विश्वास त धेरै पछि पाएको हुँ पाउन त। मलाई सुसमाचार चाहिँ सुनाइरहन्थे। त्यहाँ माथि एउटा चर्च थियो, हाम्रै सामुदायिक चर्च नै हो, त्यहाँ थियो। त्यहाँ गइरहन्थेँ म बेला बेला। र उसले पनि भन्थ्यो मलाई, विश्वास गरौँ कान्छा, विश्वास गरौँ भनिरहन्थ्यो। तर म विचार गर्दैछु बा, पछि गरौँला नि भन्दै हिँडेँ। मेरै ज्वाइँली हो पास्टर पनि, मेरै ज्वाइँली हो, एउटै बर्खा एउटै महिनाको हौँ हामी। र त्यहाँदेखि मैले हुन्छ बा, हुन्छ बा, हुन्छ बा भन्दै चाहिँ यो मलाई सबैभन्दा पहिला सुरुमा जन्माउने माइला धनकुमार।
तपाईँको छोरा?
चिन्नुभएको छ, मेरो छोरा माइला।
ए, तपाईँको छोराले हजुरलाई सुसमाचार सुनाउनु भयो? के भन्नुभयो त्यो बेलामा?
त्यहाँबाट उसले भन्थ्यो, बा प्रभुमा जानुपर्छ, प्रभुमा जानुपर्छ मात्रै भन्थ्यो क्या।
त्योभन्दा पहिले हजुरको जीवन कस्तो थियो? के तपाईँ प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि कस्तो थियो तपाईँको जीवन चाहिँ?
डामाडोल थियो बाबु।
कस्तो डामाडोल, अझै खुलेर भन्नुपर्दा?
भन्नाले डामाडोल भन्नाले घरमा दुःखकै घडी मात्रै आइलाग्ने है। मेरो घरमा अब पुग्दो मलाई केही पनि थिएन, दुःख पाएको थिएँ। त्यसो दुःख गरेर पनि हलाँगोरु नि पालेँ, भैँसी नि पालेँ है, बाख्रो नि पालेँ, कुखुरा पालेँ, अनि गर्ने टन्नै छ। बुहारी यही हो, पहिलाकै जेठी बुहारी यही हो। अनि माइलाले त्यसो भनिरहन्थ्यो, भनिरहन्थ्यो। अनि त्यो गुरुङ बुढाले पनि बाबु आइज आइज भनिरहन्थ्यो। अनि मैले पढ्नु न, म अलि विचार गर्छु, मैले बुझेकै छैन, केही पनि बुझेको छैन, अझै त बुझेको छुइनँ मैले, त्यो बेलामा कसरी बुझ्ने। त्यो हुँदा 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 हुँदै त्यहाँदेखि पछि यो उदिपुरबाट लमजुङबाट क्या मुक्ति तमाङ भन्ने गयो है, हाम्रै पदमकै सहारा छन् है। अनि उहाँले भन्नुभयो, हाम्रो घरमा आइरहनुहुन्थ्यो। आमा र म मात्रै थियौँ क्या, आमा र म, कान्छो छोरो अनि जेठीबुहारी मात्रै, हामीले लिएका थिएनौँ है। त्यहाँबाट भयो कि पछि होइन, त्यो तमाङले आएर के भन्यो भने, बा अब तपाईँको छोराहरू चार भाइ गइसके, अब बुहारी नानी पनि जानुभएको रहेछ, आमा नि जानुभएको रहेछ, कान्छो छोरो पनि गएको थिएन, अनि हामी तिन चारजना थियौँ। त्यहाँदेखि यिनीहरू उठेर काठमाडौँ आए, ठुलो छोराको परिवार काठमाडौँ आए। कान्छो र जेठो र माइलो जन्मेको थियो बुहारीको। उनीहरू आएर यतै यो कुबनडोलतिर कता कता बसे। अनि त्यो बेलामा आमा नि काठमाडौँ आएपछि त्यहाँदेखि त्यो बुढा आए। त्यो बुढाले आएर के भने मलाई भने, बा बा तपाईँ अब नअल्झिनुहोस् तपाईँ। त्यहाँदेखि मैले होइन तपाईँले नअल्झिने काम त नगर त भन्नुभयो, तर मैले केही बुझाएँ, मलाई बुझाउनु पर्छ तपाईँले पहिला भने। बुझाउनु पर्ने कुराहरू सबै कुरा बुझाउँछु म भने, तर पढ्यो बाबु थाहा हुन्छ र है, है छैन भन्नुन्जेल सुन्नु छोडेपछि बिर्स्यो, यस्तो भइयो क्या।
हजुर।
त्यहाँबाट अझै गएको थिइनँ म।
सुरुमा के लाग्थ्यो तपाईँलाई त्यो अब मानिसहरूले भन्दाखेरि पनि किन क्रिस्चियन हुने, किन प्रभुलाई विश्वास गर्ने भन्ने चाहिँ लाग्थ्यो?
त्यो मलाई लाग्दैन थियो। मलाई त कस्तो हुन्छ त्यो विचार मात्रै गर्नु पाए हुन्थ्यो मात्रै लागिरहन्थ्यो कि भन्नु। त्यहाँदेखि बुढी मलाई पनि काठमाडौँतिर छ, उहाँ गाउँमा माइली बुहारी थिइन् होइन, माइली बुहारी छ, ऊ पनि अन्धविश्वासी नै हो। अनि त्यहाँदेखि भैँसी पालिरहने बानी, गोरु पालिरहने बानी, कहिले गोरु मर्ने कहिले भैँसी मर्ने है, तिनवटै भैँसी त काल्दै हाले, खसी मर्ने बाख्रा मर्ने। मैले त महिनै पछि तपाईँको महिनामा दुईचोटि तिनचोटि बाटा कुखुरा चल्लो र धुप चाहिँ लिएर जानुपर्ने भयो मलाई है। गऱ्यो उयो के अरे खाने धामी दुःख बोक्ने हामी भइयो है। त्यसो हुँदा हुँदा त्यहाँबाट मेरो मनमा त के चल्यो के चल्यो बुझे केही छैन। अझै यहाँ बागडोलमा छ त्यो काजीमन मगरौती, चिन्नुभयो होला, ऊ मेरो सालो हो। उसले म बप्तिस्मा लिएर त्यहाँ आएको गाली गर्यो है, उनले गाली गरे मलाई। तर उनले किन लिएको भनेर गाली गरे त होइन, तपाईँले के कुरो बुझेर लिनुभएको होइन, कुरो बुझ्नुभयो होला नि, अलि नबुझी त यो लिनु त गाह्रो छ, अप्ठ्यारो छ भने हो, सिधा कुरा हो नि त।
हजुर।
त्यसो भनेर भने। त्यहाँबाट त्यो साइलाको बुढीले, मनकाजीको बुढीले बुझ्दै नबुझी एउटा कुरा भन्न नसक्ने मान्छे एकैचोटि लिनुहुन्छ भने
नबुझिकन किन विश्वास गरेको भनेर मान्छेहरूले भने।
भन्ने कुरा भयो। यहाँ गाउँमा चाहिँ यो जयमसीको खलक हो, पछि त खोपै लिएर आएको मलाई।
तपाईँ गाउँमा हुँदाखेरि जसरी तपाईँले पनि पछि विश्वास गर्नुभयो होइन, कति सालमा विश्वास गर्नुभयो तपाईँले चाहिँ? सबै घर परिवारहरूले विश्वास गरेको कति समयमा? त्यो बेलाको समयमा चाहिँ गाउँलेहरूले के भन्थ्यो? तपाईँहरू सबैजना परिवारहरूले विश्वास गर्नुभयो प्रभुलाई होइन, गाउँलेहरूले चाहिँ के भन्थ्यो तपाईँहरूलाई?
गाउँलेले त के नि, यिनीहरू त अब गयो सानो जाति भयो, त्यो के अरे गाई खाने धर्म खाने भने भन्न थाले। गाई खाए नि खाएँ, भैँसी खाए नि खाएँ, खाना त खाँदै हो है।
डलरमा बिके भनेर भन्ने।
डलरमा बिके
केही पाउनुभयो? कसैले डलर दिए त तपाईँहरूलाई?
खान्थे होला खाना त है कोही कोहीले होइन।
हजुर हजुर।
अब हामीलाई त किन दिन्थे, हामीलाई त प्रभुको कुरो चाहियो अब, हो कि होइन र?
हो, प्रभुलाई विश्वास गरेपछि के पाउनुभयो तपाईँले? डलर पाउनुभयो कि मुक्ति पाउनुभयो?
मैले मुक्ति पाएँ।
हजुर। हो।
त्यहाँबाट गएर म त कसैलाई पनि सोधिनँ मैले है, म एक्लै गएँ, म वरिपरि गएँ, म एक्लै बौला चाहिँ गएको, चिने पनि थिइनँ। सोध्दै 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 गएर उदिपुर पुगेँ म बेलुका। त्यही मुक्तिको घरमा बसेँ।
एकजना अगुवा हुनुहुन्छ मुक्ति भनेको, मुक्त सिंह भनेको पास्टर हुनुहुन्छ।
पास्टर हो। त्यहाँबाट एउटा गोरा आएर चाहिँ उनको साथमा गोरा रहेछन्। त्यहाँदेखि उनीहरूले हामीलाई बेलुका क्लास लिए, तपाईँहरूलाई इच्छा छ भने बप्तिस्मा लिने, छैन भने नलिने हामी कर लाउँदैनौँ।
कसैले तपाईँलाई जबरजस्ती गरेन, आफ्नो इच्छाले प्रभुलाई तपाईँहरूले बुझ्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने बप्तिस्मा लिनुहोस्, होइन भने तपाईँहरूलाई हामीले कर गर्दैनौँ भनेर भन्नुभयो उहाँहरूले।
गरेन, आफ्नो इच्छा भन्नुभयो। त्यसो भए
धेरैजनाले भन्छ नि, कतिजनाले जबरजस्ती विश्वास गराए, विभिन्न प्रलोभन देखाए भन्छ नि, त्यस्तो तपाईँलाई भएन त्यस्तो?
त्यो भएन, मलाई भएन, मेरो खुसीले आएको भन्नु मैले।
तपाईँलाई त्यो किन विश्वास गर्नुपर्छ भन्ने कसरी लाग्यो? तपाईँ भित्रैबाट एकदमै बेचैन हुनुहुन्थ्यो नि त, होइन?
मलाई कसरी विश्वास गर्दाखेरि के हुँदो रहेछ, के पाइँदो रहेछ भनेर गरेको मैले है।
त्यो के कारणले? अनि त्यसपछि त्यहाँ उदयपुरमा गएपछि क्लास दिनुभयो।
क्लास लियो, क्लास लिएपछि राजु गरायो हामीलाई, तपाईँहरूलाई खुसी छ भने लिनु नत्र नलिनु। त्यहाँदेखि म त लिने लिने भनेर आएको म त। अब मेरो चार भाइ छोरा लिइसके, अब एउटा कान्छो छोरा र बुढीमा म एउटा बुहारी छ, दुईवटा बुहारी छन्। अब तिनीहरू पनि बिस्तारै बिस्तारै आफ्नो आफ्नो चिलमनले आफू आफूले तान्छन्, म चाहिँ लिने भनेर मैले बौद्धिस्म लिएँ। बौद्धिस्म लिएर आइसके पछाडि घरमा आएपछि मेरो घरमा घुम्नी लागेन, त्यति कुरो याद छ मलाई। प्रभुले चिन्ने भन्ने कुरा भयो मलाई होइन। अब भैँसी मऱ्यो खाल्टै हालेँ, गोरु मऱ्यो खाल्टै हालेँ, अब खसी मऱ्यो खाल्टामै हालेँ है। गाउँले काटेर पनि खाइदिएनन्। हेर्नु त्यसोसम्म पऱ्यो कि मलाई विरोध गरेको, मेरो विरोध गरेको।
त्यो विभेद गरेको, विरोध गरेको,
यसो गरेर मान्छे मार्नु जाने होइन कोही भने नजाने भने यस्तोमा अल्झिएर बस्दिनँ।
मान्छे मर्दा पनि नजाने।
अब जाने नि जाने, नजाने नि जाने, बुझे नि बुझे,
अब निश्चिन्त हुनुभयो, निश्चिन्त हुनुभयो, अब निर्धक्क हुनुभयो।
जाने नि जाने, नजाने नि नजाने है, नजाने नि जाने, जाने नि नजाने। अब म यो गल्लीमा चाहिँ म बस्दिनँ भनेर म यो दिएको हो।
प्रभुलाई विश्वास गरिसकेपछि के भयो तपाईँको जीवनमा परिवर्तन पछि?
पछि त्यहाँबाट मलाई अब दुःखको घडी त अब थुप्रै छ होइन, र त्यहाँबाट मलाई अलिकति सबै कुराको सहायता हुँदै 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 आयो। मैले लिएपछि अब त्यहाँ मलाई दुई चार पैसा खाँचो भयो भने गएपछि दिन्थेँ क्या, गएर वचन हालेपछि दिन्थेँ। अब केही जाने थिइनँ, अब भनौँ भने केही जाने होइन। अब प्रभु यीशु भन्यो, फुत्त निस्केर हिँड्यो, गएपछि आफूले भनेको कुरो चाहिँ धेरै थोरै मिल्थ्यो क्या। त्यति कुरो मैले याद पाएँ।
तपाईँले अहिले आफ्नो जीवनमा मृत्युपछिको जीवन छ हाम्रो, अनन्त जीवन होइन, परमेश्वरमा विश्वास गरेपछि त हामी स्वर्ग जान्छौँ भन्ने त्यो कुराको निश्चयता छ कि छैन तपाईँ आफ्नो व्यक्तिगत?
हजुर छ, त्यो चाहिँ छ। म त्यसैमाथि नै निर्भर छु।
प्रभु को हुनुहुन्छ जस्तो लाग्छ तपाईँको जीवनमा?
प्रभु यीशु हुनुहुन्छ जस्तो लाग्छ है। हाम्रो बा नै चाहिँ प्रभु यीशु हुनुहुन्छ, उहाँको छोराछोरीमा हामी, उहाँले नै बनाउनु भएको, उहाँले नै चुन्नु भएको, हामीले चिने त होइन नि त, उहाँले चिन्नु भएको। डोर्याएर नत्र मलाई कहाँ न कहाँ वरिपरि पुऱ्याउनुहुन्छ त।
उहाँले नै चुन्नु भएको हजुरलाई।
हजुर, अनि लानु भएको उनीहरू चिनै थिइनँ मैले, खोज्दै खोज्दै सोध्दै सोध्दै तपाईँको म त यता जानुपर्ने त म गएछु टाढो
गोर्खाको मान्छे उदयपुर लमजुङ खोज्दै खोज्दै जानुभयो।
लमजुङ खोज्दै जाँदाखेरि अब टोटोरीबाट त यता जानुपर्ने, म त उता पो गएछु है।
त्यसकारण परमेश्वरले तपाईँलाई चुन्नु भएको, तपाईँ त्यसरी विश्वास गर्नुहुन्छ होइन?
त्यहाँबाट हजुर, त्यहाँदेखि कति झन्डै एक घन्टाकै बाटो गयो म गाडीमा उता गएछु। त्यहाँबाट अर्को गाडीमा फर्केर आउँदा अर्कै बाटो लाग्यो।
हजुरलाई छ नि, हजुरलाई प्रभुलाई तपाईँले विश्वास गरिसक्नु भएपछि कति सतावटहरू भोग्नुभयो नि त हजुरले होइन?
हजुर,
गाउँ समाजबाट विभेद, हेला, अनेक कुराहरू सहनुभयो। तर त्यो कुरामा अहिले पनि छ, त्यो कुराले के हुन्छ तपाईँलाई दुःख लाग्छ कि अथवा प्रभुलाई विश्वास गर्नुको अगाडि त्यो कुरालाई कसरी हेर्नुहुन्छ?
अझै पनि छ। म प्रभु विश्वास गरेपछि जेसुकैले जेसुकै भनेर मलाई मतलब लाग्दैन है। जे छ मैमाथि छ, जे बुझेको छु मैले बुझेको छु, तिमीहरूलाई मेरो यो मैले बुझाएको तिमीहरूलाई दिनु पर्दैन है। बुझ्ने भने तिमीहरूले हो, तिमीहरूले पनि बुझ्नुपर्छ बरु भन्छु म त।
हजुर।
मलाई लाठो लिएर आउनेलाई मैले उभिएको उभ्यो बनाएको छु।
कसरी के भन्नुभयो?
तैँले सक्छस् भने मलाई हान, मैले सक्छु भने तँलाई हान्छु भनेको ठिङ्गै उयो क्या। त्यसले उठाएको लाठा फसाल्यो क्या। त्यसोसम्म भएको छ मलाई, त्यस्तोसम्म सताव आयो, तर त्यो पनि भोगेँ मैले है। तर अहिले चाहिँ त्यो मान्छे म देखेर निहुरिन्छ।
किन रहेछ, किन रहेछ त्यस्तो?
त्यस्तो किन भयो, ऊ आफै भयो, तर मेरो प्रभु येशू देखेर त्यो डरायो। हेर्नुहोस्, यति कुरा चाहिँ मलाई याद छ। मैले नभोगेको कुरो छ बाबु, धेरै भनेर साध्यै छैन।
हजुर, धेरै अब भोगाइ त हजुरहरूको धेरै नै छ होइन बुवा?
धेरै छ।
अब तपाईँ जस्ता धेरैजना अब बुवाहरू पनि हुनुहुन्छ हाम्रो कार्यक्रम सुन्ने होइन, वृद्धहरू। उहाँहरू चाहिँ के छ भने उहाँहरूको सोच चाहिँ अब हामी जुन धर्म लिएर आयौँ त्यही धर्ममा हामी जान्छौँ होइन, मृत्युसम्म हामी त्यही धर्म लिएर जान्छौँ भन्ने हुन्छ। अनि अथवा येशूलाई विश्वास गर्ने कुरा त उहाँहरूले एकदमै हजुरले भन्नुभएको जस्तो हजुरलाई जसरी मान्छेले भन्थे गाई खाने धर्म, यो डलरे अनेक अनेक भन्थे नि, त्यस्तो भनेर बुझ्ने मान्छेहरू अझ पनि छन्। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म त केही पनि भन्न चाहन्न, एउटा कुरा मात्रै के भन्न चाहन्छु भने म जस्तै तिमीहरू नै हो, मेरो साथमा तिमीहरू पनि आओ भन्न चाहन्छु म है। अब तँ त मेरो नजिक नआइज म भन्दिनँ कसैलाई नि है, तेरो नजिक म नि आउन्न नि म भन्दिनँ है। तिम्रो ठाउँमा तिमी बस, मेरो ठाउँमा म बस्छु। तिमीहरूलाई नि इच्छा छ भने आऊ मसँग। हामी भनेको मुक्तिको एउटा धनी मान्छे हो, तिमीहरू त नर्कमा छ, हामी त स्वर्गमा पुग्छौँ पनि भनिदिन्छु म। मसँग त परिरहन्छ नि, गाउँमा थुप्रो छ, गाउँको बुढो भन्ने नै मै हो है। अनि अर्को छ एउटा बुढो, त्यो बौला हो, त्यहीले हो लिएर आएको मलाई। अहिले त जहाँ बस्छ नि कान्छा भाइ भन्न आउँछ, दाइ हो।
तपाईँको जीवन हेरेर कति मानिसहरूले अझ प्रभुलाई विश्वास गर्न आएका छन् कि छैनन्, अथवा केही कुरा बुझ्न आएका छन् कि छैनन् तपाईँसँग?
आउँछन् बेला बेला, तर अब त्यति ध्यान दिएर बस्छ।
हजुर, हजुरलाई त्यो नजिक त्यस्ता मान्छे भेट्ने बित्तिकै के भन्नुहुन्छ तपाईँले?
मैले दाइ भाइ भन्छु, अब उनीहरू जयमसी बुढा भन्छन्।
तपाईँको नामै जयमसी बुढा?
ओ माथि घरको जयमसी बुढा क्या भन्छन्।
ए हजुर हजुर।
फेरि त्यहाँको कट्टर विश्वासी भनेको म हो।
ए हजुर हजुर।
मैले तर पढ्न लेख्न नजाने पनि मेरो मन दौरो छ क्या।
प्रभुलाई निश्चय साथ विश्वास गर्नुभएको छ तपाईँले, पक्का गरी विश्वास गर्नुभएको छ है। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो श्रोताहरूलाई, कार्यक्रम सुन्ने श्रोताहरूलाई?
कार्यक्रम गर्ने श्रोताहरूलाई भन्न म केही पनि सक्दिनँ बाबु।
हजुर हजुर।
किनभने पढे लेखे भए होइन, बाइबलको अध्याय फर्काउनु पाए।
हजुर, होइन, ठिक छ। हजुरको जुन खालको विश्वास छ, एउटा निश्चय विश्वास भन्छन् यसलाई, पक्का विश्वास भन्छन्। यो वृद्ध अवस्थामा पनि तपाईँले एउटा साँचो मनले प्रभुलाई विश्वास गर्नुभएको छ अनि आफ्नो समयमा तपाईँले भोग्नुभएका कतिपय दुःखहरू, कष्टहरू पनि, सतावटहरूमा पनि तपाईँले प्रभु मेरो साथमा हुनुहुन्छ भनेर अगाडि बढ्नु भएको छ। यो नै ठुलो कुरा हो होइन बुवा? हुन्छ, अन्तिममा अब हाम्रो श्रोताहरू धेरैजनाले सुनिरहनु भएको छ होइन। हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा चाहिँ थोरै।
अन्तिममा के भन्ने र खोइ अब
प्रभुलाई विश्वास किन गर्नुपर्छ, प्रभुलाई विश्वास गर्दा के हुन्छ, अनि त्यो कुराहरू चाहिँ थोरै भनिदिनुहोस् त बुवा।
मुख्य कुरो नै प्रभुलाई विश्वास गर्दा मुक्ति पाइन्छ, प्रभुको एउटा उद्धार पाइन्छ, उद्धारकर्ता बनिन्छ। अरू त के।
त्यसकारण अरू सबैजनाले प्रभुलाई विश्वास गर्नुपर्छ होइन?
हजुर। अहिले त मेरो त परिवार सबै भने 5 भाइ छोरा हुन्, 5 भाइको एउटा छोरी मात्रै रहेछ।
यति राम्रो कुराकानी भयो हजुरसँग, हजुरको भोगाइहरू भनिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
थाहा छ जित्नेछु एक दिन, थाहा छ हाँस्नेछु एक दिन, थाहा छ जित्नेछु एक दिन, थाहा छ हाँस्नेछु एक दिन। यो लामो सङ्घर्षको यात्रालाई समाप्त गरी तिमीसम्म आइपुग्नेछु एक दिन। हाम्रो भेट हुनेछ एक दिन, प्रेमको जित हुनेछ एक दिन, हाम्रो भेट हुनेछ एक दिन, प्रेमको जित हुनेछ एक दिन। सबै आँधी हुरीहरू, सबै ऋतुहरू पार गरी आइपुग्नेछु एक दिन। तिम्रो त्यो मिठो मुस्कान म हेरिरहनेछु, तिम्रो त्यो सुन्दरतामा मग्न हुनेछु। साकार हुनेछ मेरो सपना जीवनभरको, बसमा नै हुने छैन धड्कन हृदयको। प्रेमको शत्रुहरूको हुनेछ हार, गाड्नेछु जितको झन्डा क्षितिज पार। तिम्रो र मेरो बीचमा आउने छैन केही, सधैँलाई अमर छ यो हाम्रो प्यार। त्यो मिलनको खुसीमा बिर्सनेछु आजको सबै दुःख कष्टहरू, बिसाउनेछु म त्यस दिन तिमीसँग।
हवस् त श्रोता, कार्यक्रम उज्यालो किरणबाट बिदा हुने बेला भइसकेको छ। तपाईँलाई हाम्रो कार्यक्रम के लाग्छ, कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। हामी परमेश्वरलाई विश्वास गर्ने र उहाँको त्यो ज्योति प्राप्त गरेर आफ्नो जीवनमा अनुभूत गर्नुभएका असीम शान्ति र उज्यालोलाई कार्यक्रम मार्फत प्रस्तुत गर्ने गर्दछौँ। तपाईँको पनि त्यस्ता कुनै गवाही छन् जसले धेरै मानिसहरूलाई परमेश्वरमा अगाडि बढ्नमा उत्साह दिन्छ र आशिषित गराउन सक्छ भने तपाईँले आफ्नो गवाही हामीसँग बाँड्न सक्नुहुनेछ, जसको लागि हाम्रो सम्पर्क मोबाइल नम्बर रहेको छ 9868553339, 9868553339। हवस् त श्रोता, कार्यक्रम उज्यालो किरण आजको लागि यति नै राख्दै म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा पनि बिदा हुन्छु। हामी फेरि अर्को हप्ता उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, जय मसीह।
मुक्तिदाताको फेरि आउँछु सुन्न त्यो प्राचीन वचन मेरो सृष्टिकर्ताको। आहा, कसले बुझ्न सकेको छ तपाईँको ज्ञानको गहिराई? आहा, कसले नाप्न सकेको छ तपाईँको शक्तिको उचाइ? आहा, कसले दिन सकेको छ बुद्धि र अर्ती तपाईँलाई? आहा, कुन चाहिँ थोकले अचम्भित तुल्याएको छ तपाईँलाई? तर हाय म पापी मानिस, मेरो शरीरमा कुनै असल थोक छैन, गर्भबाटै छु म पापी, मेरा ओठहरू पनि शुद्ध छैन। शुद्ध हृदय ममा सृजना गर्नुहोस्, पुनर्जीवित पार्नुहोस् स्थिर आत्मा। आफ्नो सम्मुखबाट मलाई नहटाउनुहोस्, नलैजानुहोस् पवित्र आत्मा।
त्यो दिव्य मुहार मेरो मुक्तिदाताको। फेरि आउँछु सुन्न त्यो जीवित वचन मेरो सृष्टिकर्ताको। आहा, कसरी दिनुभयो अस्तित्व यो विशाल ब्रह्माण्डलाई। आहा, कसरी गर्नुहुन्छ आज्ञा आकाशको शक्तिहरूलाई। आहा, किन चासो छ तपाईँलाई जाबो मानिसप्रति। र तिनीहरू फर्किआउन् भनी पर्खनुभयो क्रुसमा चढी। तर है म अन्धो मानिस, देख्न सक्दिन आत्मिक यथार्थलाई। अभिलाषा कति बढी शरीरलाई संसारकै थोकप्रति। शुद्ध हृदय ममा सृजना गर्नुहोस्, पुनर्जीवित पार्नुहोस् थिर आत्मा। आफ्नो सम्मुखबाट मलाई नहटाउनुहोस्, नलैजानुहोस् पवित्र